उहाँहरू कसैले ल्याउनु भयो है, तपाईँहरूको घर जम्यो, दुईवटा बच्चा पनि भए, उहाँबाट तपाईँ खुसी हुनु भएन, अब उहाँबाट चाहिँ खुसी हुनुहुन्छ है, खुसी हुनुहुन्छ है।
भयो। म खुसी छु, खुसी छु।
अब तपाईँले त्यो समाजले खुसी हुन्थेला, स्वीकार्ला?
अब स्वीकारे पनि स्वीकार्ला, नस्वीकारे पनि नस्वीकार्ला, उहाँपछि
अब के भन्ने उहाँलाई? ससुरा त पक्कै पनि हो, अब ससुरा भन्ने कि के भन्ने?
ससुर हो, पहिलाको ससुर हो। अब पहिलो गइसकेपछि त।
नमस्कार अनि हार्दिक स्वागत छ। म प्रकाश बिरही। तपाईहरूले यति बेला युट्युबबाट हेर्दै हुनुहुन्छ भने वेकअप नेपालको च्यानल हेरिरहनु भएको छ र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेज प्रकाश बिरहीबाट हेरिरहनु भएको छ। आजको भिडियो अलिकति विशेष हुनेवाला छ, यो कारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्ने चाहिँ प्रयत्न गरिदिनु होला, यो अनुरोध गरेँ। र अर्को अनुरोध चाहिँ यति बेला र अहिलेसम्म पनि तपाईँ हाम्रो च्यानलसँग जोडिनु भएको छैन अथवा हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने सब्सक्राइबसँगै फलो गरेर हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँलाई यो अनुरोधसँगै आजको भिडियो प्रसङ्गतिर तपाईँहरूलाई लैजान चाहन्छु। नेपाल एउटा यस्तो देश हो, विभिन्न किसिमका जात जाति, बहुजाति, बहुभाषीय देश, विभिन्न किसिमको भाषा भएको देश, विभिन्न किसिमको जात जातिसँगै वेशभूषा, अनेकौँ जात जाति र अनेकौँ वेशभूषा भएको देश नेपाल हो। यो हामी सबैलाई अवगत नै छ, मैले भनिरहनु सम्भव त नपर्ला। तीमध्येको एउटा अर्को जात अथवा एउटा जात हो शाही ठकुरी। यहाँहरूले ठकुरी जात भन्ने सुनिरहनु भएको छ। यहाँहरू धेरै पनि ठकुरी हुनुहुन्छ हैन। शाही ठकुरी जात एउटा यस्तो जात हो कि पहिलेबाट हैन, हाम्रो इतिहासबाटै चाहिँ शाही ठकुरी भनेपछि राजदरबारको हैन, राजदरबारमा बस्ने जात हो, एउटा जाति हिसाबले पनि र पहिलाको पहिचानको हिसाबले पनि। ठकुरी भनेपछि अलिकति के हो त, जात जातिको हिसाबले पनि एउटा उच्च सम्मान हुन्छ। पहिलेदेखि नै हाम्रो राजाहरू पनि ठकुरी भए हैन, यो कारणले पनि होला। भन्न खोजेको मैले के हो त भन्दा ठकुरीहरूको भाषा अलिकति हामीभन्दा फरकै हुन्छ हैन। कस्तो हुन्छ भन्ने लाग्ला फेरि तपाईँहरूलाई, गइस्यो, खाइस्यो, भनिस्यो हैन, सुनिस्यो, यस्तो यस्तो किसिमको ठकुरीहरूको भाषा फरक हुन्छ। तपाईँले यस्तै किसिमको भाषा भएको एउटा काण्ड, यस्तै किसिमको भाषा प्रयोग भएको एउटा घटना तपाईँहरूलाई आज विशेष जानकारी गराउँदैछु। गइस्यो, खाइस्यो, भनिस्या थियो हैन, लगिस्या थियो, यो ठकुरीहरूको भाषा प्रयोग गरेर अथवा यो ठकुरीहरूको भाषा शैलीमा एकजना ठकुरी समुदायकै मान्छे बाजुरा जिल्लाबाट, नेपालको बाजुरा जिल्लाबाट ब्याङ्लोरमा बस्दै आउनुभएको थियो र ब्याङ्लोरमा बस्दै आएकी अर्की एकजना महिला पनि ब्याङ्लोरमा बस्दै आउनुभएको थियो। यानि कि बाजुराका एक युवक ठकुरी समुदायका ब्याङ्लोरमा बस्दै आउनुभएको थियो र एकजना युवतीसँग भेट हुन्छ। एकजना युवतीसँग फेसबुकमा भेट हुन्छ। फेसबुकमा हेलो हाई गर्दा गर्दै बोलचाल सुरु हुन्छ। बोलचाल पश्चात प्रेम बस्छ, प्रेम प्रगाढ रहन्छ र अन्तिममा यताउता बोलचाल गर्दा गर्दा उनीहरूले यो पनि बिर्सिन्छन् कि हाम्रो सम्बन्ध भनेको पहिले नजिकको थियो, हामी ससुरा बुहारी हौँ भन्नेसम्म बिर्सिन्छन्। सुन्नुहोस् है, जब फेसबुकमा बोल्दै जान्छन् प्रेम बढ्दै जान्छ, ससुरा बुहारीको सम्बन्ध पनि अन्तिम अन्तिम हुँदै जान्छ र प्रेम बस्छ र ब्याङ्लोरबाट फरार हुन्छन्। जब जब ब्याङ्लोरबाट फरार हुन्छन् तिनीहरूलाई खोज्न प्रहरीलाई अनुमति दिइन्छ, अनुरोध गरिन्छ र सबै क्षेत्रबाट खोज तलास गर्दाखेरि, खोज खबर गर्दाखेरि ब्याङ्लोरबाट फरार रहेका ससुरा बुहारी हैन,
घरमा दुख छ भन्ने, खोल छ भन्ने, भित्र बिजन छ भन्ने, बाहिर गएर दुनियाँभरिको होटलमा जाने, दुनियाँभरिको मेरो बालकले आमा भन्दै रोइरहँदा तपाईँले दया लाग्यो कि लागेन?
ब्याङ्लोरबाट फरार रहेका ससुरा बुहारी लास्टमा इन्डियाको साउथतिर पुणेमा गएर भेटिन्छ।
सर दुख छ होइन, सबै त्यो म लाज मान्दिनँ म हजुर, म लाज मान्ने मेरो सिमाना छैन।
पुणेमा भन्ने ठाउँमा गएर उहाँहरूलाई भेटाइन्छ र भेटिन्छन् र उहाँहरूको प्रतिक्रिया, उहाँहरूको यो छोटो क्लिप्स आफूले हामीले के गर्यौँ भन्ने पनि अलिकति पनि उहाँहरूलाई लाग्दैन।
घरमा श्रीमती छन्, तपाईँको घरको श्रीमतीबाट तपाईँ असन्तुष्टि हुनुहुन्छ? छैन त्यस्तो कमी कमी केही।
आज तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई भिडियो देखाइरहेको छु। भिडियोमा तपाईँले देखिरहनु भएको छ, मैले तपाईँलाई भिडियो देखाइरहेको छु। उहाँहरूलाई अलिकति पनि यसो लाग्दैन कि हामीले गल्ती गऱ्यौँ। जब जब सम्बन्धहरू बढ्छन्, कस्ता सम्बन्धहरू बढ्छन् थाहा छैन, तर ससुरा बुहारीको सम्बन्ध पनि बिर्सिने।
तपाईँले भिडियोमा यो दुःखद घटना हो एक किसिमको, यसलाई एकदमै ठुलो घटनाको रूपमा लिन्छु म। किन भन्दाखेरि यदि तपाईँ अरू कसैसँग लाग्नुहुन्छ अथवा परपुरुष अथवा अनेक अरू कोही महिला अथवा कोही अरूको श्रीमान श्रीमतीसँग लाग्नुहुन्छ भने त्यहाँ अनेकौँ मान्छेको, एउटा होइन अनेकौँ मान्छेको भविष्य बिग्रिन्छ। अब ससुरा बुहारी हेर्नुहोस्, ससुरा बुहारी त्यहाँ सम्बन्ध त भइहाल्यो, हाम्रो समाजले स्वीकार्दैन, कानुनले स्वीकार्दैन, अनेक कसैले पनि स्वीकार्दैन होइन। एउटा त समस्या त्यहाँ भएको मेन। यदि एउटा कुरा मानौँ ससुरा बुहारी थिएनन् भने पनि समाज बिथोलिन्छ, केटा पक्षका बालबच्चाको भविष्य बिग्रिन्छ, केटाको भविष्य बिग्रिन्छ, केटीको बालबच्चाका, र एउटाको बिग्रिँदैन, फेरि कतिवटा छन् बालबच्चा, तिनीहरूको भविष्य बिग्रिन्छ, अनि दुईजनाको भविष्य बिग्रिने नै भइहाल्यो होइन। लाग्छ होला त्यति बेला हाम्रो भविष्य सुध्रिन्छ होइन। उहाँहरूले भिडियोमा पनि प्रष्टै भन्नुभएको छ, म खुसी छु, पुरानो मेरो श्रीमानले चाहिँ मलाई खुसी पार्न सक्नु भएन, यो कारणले पनि मैले अङ्कलसँग प्रेम सम्बन्ध हुन पुग्यो। प्रेम भएपछि के को अङ्कल के को ससुरा होइन, के को अङ्कल ससुरा, पहिला चाहिँ श्री अङ्कल हो, अहिले चाहिँ बुढो भनेर प्रष्ट भिडियोमा भन्नुभएको छ। जब त्यहाँ पूर्णिमाबाट उहाँलाई भेटाइन्छ र नेपालको लागि प्रस्थान गराइन्छ र कानुनसम्ममा जानलाई आदेश पनि दिइन्छ र कानुनले जे भन्छ त्यो गर्छौँ भन्नुभएको छ र कानुनले के भन्छ त्यो थाहा छैन, तर यो एकदमै गलत हो। यदि तपाईँले पनि भिडियो हेरिरहनु भएको छ भने उहाँहरूलाई अलिकति पनि गिल्टी फिल भएको छैन। उहाँ जो अङ्कल भन्ने पर्नुहुन्छ, जहाँ जो महिलाको पुरानो श्रीमानको रियाक्सन तपाईँले हेरिरहनु भएको छ होइन, उहाँको अनुहार फेस चाहिँ कन्ट्रोल छैन, उहाँको त्यो बोल्ने शैली, बोली भाषा होइन, नगर्नु गल्ती भइहाल्यो, यसो यसो भयो भनेर हुन्छ नि, अलिकति त्यो छैन। गरेँ मैले ठिक गरेँ, यस्तो गरेँ उस्तो गरेँ होइन, यो त्यो 9 वर्ष 10 वर्ष भइसक्यो बिहे गरेको, दुई दुईवटा बालबच्चा छन्, एउटाको भविष्य बिग्रिए त केही थिएन, नो प्रब्लम, तर त्यहाँ दुईवटा दुईवटा चारवटा 5 6 7 आठवटैजनाको भविष्य अन्यलमा हुन्छ होइन। इज्जतको कुरा त परै छ, यहाँ भविष्यको कुरा छ। उहाँको यो भिडियो तपाईँलाई मैले पुरा भिडियो हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ। भिडियोको हेरिसकेपछि मैले तपाईँलाई अब यो भिडियो देखाउँछु, पछाडितिर भिडियो हेर्नुहोस्, भिडियोको प्रतिक्रिया तपाईँलाई के लाग्छ कमेन्ट बक्समा दिनुहोस्।
है। ठिक छ, म यता। तपाईँको के नाम हो?
बसन्ती साई।
बसन्ती साई। तपाईँको माइती ठ्याक्कै कहाँ?
मेरो खप्तड छेडा गाउँपालिका माटसगो बाजुरा।
बाजुरामै हो। तपाईँले उहाँसँग विवाह गरेको 9 वर्ष भयो, दुईवटा तपाईँको बच्चा छ है।
9 वर्ष भयो। छ
श्रीमानबाट केही असन्तुष्टि हुनुहुन्थ्यो?
केही छैन त्यस्तो।
कुटपिट गर्नुहुन्थ्यो, रक्सी पिउनुहुन्छ?
रक्सी पिउँदैन। अब कुटकाट त अब पहिलेदेखि गरे हो, कुट्न त कुटिहाल्थ्यो कहिलेकाहीँ। अब कुट्नु भन्दा पनि धेरै
त्यस्तो मानसिक टर्चर, शारीरिक टर्चर धेरै छ कि थियो?
अब कहिलेकाहीँ भन्न चाहिँ मलाई यस्तो उ गर्नु भन्दा तँ छोडेर जा, म जे गरे गर्छु, मलाई भनेको हो त्यो, मलाई धेरै दिन उ छ।
मैले भनेको छैन,
अनि तँलाई मलाई त्यस्तो उ गर्नु मलाई चित्त बुझेन भने तँ जान त अर्कै पहिलो जान त, त्यो किन मलाई अम्कान त यस्तो किन उ गरेको छ भनेर कहिलेकाहीँ भनिरहेको थियो। अनि कुट्न त ब्याङ्ग्र लाएदेखि त कुटेको छैन।
कुट्नु भएको छैन।
अब घर छँदै ब्याङ्ग्र लाएदेखि इन्दानगर बस्ने बेला कुट्छ्यो धेरै, इन्दानगर बस्ने बेला धेरै कुट्छ्यो। अब यहाँ भाङमा
तपाईँले तपाईँको माइतीतर्फ या कुनै कानुनीतर्फ मलाई कुटपिट भयो, शारीरिक शोषण या मानसिक शोषण भयो भन्नुभयो?
मैले भने बुवालाई पनि भनिसक्यौँ, दाइले मात्र भन्न सकेन, बुवालाई त मैले भनेको हुँ पहिला यस्तो यस्तो छ, मान्छे माराकी छोरी यस्तो यस्तो उस्तो पनि भन्ने आवाज आएको थियो। मैले बुवालाई भनिसक्यौँ। बुवालाई भन्दाखेरि अनि अब त्यस्तो उ गर्दाखेरि अब बुवाले एकपटक भन्न, बुवाले क्या भन्छ को त्यति उ गरिसकेपछि अनि छोडपत्तोको कागज गरिदिए आ मसँग भनेर बुवाले भन्छ होइन। मैले के भन्दाखेरि हुँदैछ बुवा जे भयो भइहाल्यो, अब पहिला पनि मैले मन पराएर बिहे गरेको होइन, जबरजस्ती गरेर। अनि पहिला अब तिनीकै काकाले अङ्कलले अब जबरजस्ती गरेर लिया हो। अब ठिकै छ, ठिकै,
यही लिएको होइन, मलाई फोन गरेर आ लगेर लैजा भनेर फोन गरे हो।
मैले फोन पनि गरेन, ठिक छ त अब जे हुनु भइहाल्यो, अब दुई तिन जिन्दगी हो
अब ठिक छ, उहाँले तपाईँलाई जबरजस्ती ल्याउनु भयो, तपाईँको माइती पक्ष उहाँहरू कसैले ल्याउनु भयो है, तपाईँहरूको घर जम्यो, दुईवटा बच्चा पनि भए, उहाँबाट तपाईँ खुसी हुनु भएन, अब उहाँबाट चाहिँ खुसी हुनुहुन्छ है, खुसी हुनुहुन्छ है।
भयो। म खुसी छु, खुसी छु।
अब तपाईँले त्यो समाजले खुसी हुन्थेला, स्वीकार्ला?
अब स्वीकारे पनि स्वीकार्ला, नस्वीकारे पनि नस्वीकार्ला, उहाँपछिको
अब के भन्ने उहाँलाई? ससुरा त पक्कै पनि हो, अब ससुरा भन्ने कि के भन्ने?
ससुर हो, पहिलाको ससुर हो। अब पहिलो गइसकेपछि त बुढो भन्न श्रीमान हो।
अब श्रीमान है, अब दुई मत कुनै छैन, कानुनी बाटो।